हेलो, गुड आफ्टरनुन, नमस्ते। म चाहिँ प्रकाश ढकाल। आज तपाईँहरूलाई सानो एउटा टेक्निकल विषयमा चाहिँ, अन्त सबैले जान्नुभएकै कुरा होला, एउटा टेक्निकल विषयमा केही कुराहरू म सिकाउन गइरहेको छु। अब असार मसान्त, जस्तै असारको 32 गतेभित्र चाहिँ आर्थिक वर्ष चाहिँ समाप्त हुँदैछ होइन, आर्थिक वर्ष सकिन जाँदैछ। आर्थिक वर्ष सकिनुभन्दा पहिला चाहिँ हामीहरू सामान्य, हामी भर्खर भर्खर हामी चाहिँ यस्तो अब सेयर कारोबारको बारेमा, नेप्सेको बारेमा चाहिँ हामी भर्खर भर्खर चाहिँ जान्न खोज्दैछौँ नि त, सिकिरहेका छौँ। त्यो सिकिरहेको अवस्थामा चाहिँ मेरो सेयर अकाउन्ट चाहिँ हामीले असार 32 गतेभित्र चाहिँ हामीले रिन्यू गरिसक्नुपर्ने हुन्छ। त्यो रिन्यू गर्नको लागि कतिपयलाई थाहा नहुन सक्छ अथवा कतिपयले जान्नुभएको छ, जान्नुभएकोले जान्नु भइहाल्यो, जसले जान्नुभएको छैन त्यो जान्नु नभएकोलाई चाहिँ म कसरी मेरो सेयर अकाउन्ट चाहिँ रिन्यू गर्ने भनेर चाहिँ एउटा सानो लाइभ भिडियो चाहिँ म तपाईँहरूलाई बनाएर देखाउन गइरहेको छु कि। अब जो जोसँग चाहिँ ब्याङ्किङ एप अहिले अब सबैले मोबाइल ब्याङ्किङ नचलाउने मान्छेहरू लगभग कमै हुनुहुन्छ होला भनौँ न। हुन त हामी अलि राम्रो ठाउँमा बसेका हुनाले, अलि भनौँ न अलि सुगम ठाउँमा बसेको हुनाले त सबै कुराको सुविधाबाट चाहिँ हामी लिइरहेका छौँ, सुरक्षा सुविधाहरू लिइरहेका छौँ होइन। दूर दराजतिर दुर्गमतिर बस्नेलाई त भनेको बेला नेटवर्क पनि नहुन सक्छ, के नहुन सक्छ, तर जे भए पनि कुनै बेला पाउनुहुन्छ, कुनै उ गर्दाखेरि त्यो चाहिँ कसरी रिन्यू गर्ने, असार 32 गतेभित्र चाहिँ हामीले रिन्यू गर्न भनेपछि हाम्रो विशेष गरी हामी सामान्य नागरिकले चाहिँ अब भर्खर भर्खर सेयर कारोबारमा प्रवेश गरेका नागरिकले चाहिँ मेरो सेयर रिन्यू गर्नलाई के गर्नुपर्छ भनेर म सिकाउन गइरहेको छु। लाइभ भिडियो म तपाईँलाई यता देखाउँछु। सबैसँग ब्याङ्किङ एप चाहिँ हुनुपर्छ, अनलाइनबाटै गर्न सकिन्छ, धाई धाई ब्याङ्कमा गइरहनु परेन क्या। त्यसको लागि चाहिँ मैले एउटा भिडियो टक्क बनाएर राखिदिएको छु, त्यो भिडियो पुरा हेर्नु होला। लाइभ जस्ताको तस्तै, जे छ त्यही जस्ताको तस्तै, कति वर्षको गर्ने भनेर पनि सबै कुरा सिकाइएको छ। बाँकी चाहिँ यही भिडियो हेर्नु होला है। यो भिडियोले तपाईँलाई मलाई लाग्छ जान्ने भएकोले त जान्नुभएकोले त गएर जानिहाल्नुभयो, जसले जान्नुभएको छैन उहाँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ सहयोग पुर्याउँछ भन्ने मैले आशा लिएको छु। बाँकी यो भिडियो तपाईँलाई है त। हस् त, धन्यवाद। सेयर सब्सक्राइब गरेर साथ पनि दिनु होला, युट्युबमा फेसबुकमा पनि फलो गर्नुहोला। हस् त, धन्यवाद, नमस्ते। हेलो साथीहरू, नमस्कार। असार मसान्त लागेसँगै हामीले चाहिँ जसले चाहिँ डिम्याट अकाउन्ट र मेरो सेयर चाहिँ भरेर होइन आफ्नो सेयर लगानी गरिरहनु भएको छ भने अब असारको 31 सम्म चाहिँ हामीहरूले मेरो सेयर र डिम्याट अकाउन्टलाई चाहिँ सबले 100% नै रिन्यू गर्नुपर्छ। यदि तपाईँहरूले मेरो सेयर र डिम्याट अकाउन्ट चाहिँ रिन्यू गर्नु भएन भनेदेखि चाहिँ हाम्रो अकाउन्ट फ्रिज हुन्छ र त्योभन्दा पछाडि हामीले अगाडिका कारोबारहरू गर्न सक्दैनौँ। तपाईँलाई चाहिँ यो कसरी रिन्यू गर्ने भन्ने बारेमा चाहिँ म मेरो ग्लोबल आइएमई ब्याङ्कको चाहिँ मेरो सेयर भएको हुनाले गर्दाखेरि चाहिँ सबैको प्रोसेस एउटै हो होइन। म चाहिँ ग्लोबल आइएमईबाट कसरी पे गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। सबभन्दा पहिला आफ्नो ग्लोबल आइएमईको चाहिँ एप खोल्ने। एप खोले पछाडि यहाँ चाहिँ भ्यू अल भनेको छ, यता तपाईँ हेर्नु, भ्यू अलमा जानु। भ्यू अलमा गइसके पछाडि यहाँ क्यापिटल पेमेन्ट भनेर लेखाएको छ। ल, क्यापिटल पेमेन्ट भनेर लेखाएको ठाउँमा गइयो। त्यहाँ गइसकेपछि यहाँ धेरै हेर्नु, broker payment, global IME demat payment, global IME मेरो सेयर अकाउन्ट, मेरो सेयर डिम्याट अकाउन्ट भनेको छ, तपाईँले देख्नु पनि होइन। त्यहाँ गइसके पछाडि पहिला तपाईँले मेरो सेयर एन्ड डिम्याट रिन्युअल भन्नेमा लास्ट अप्सनमा टच गर्नुहोला। लास्ट अप्सनमा टच गरे पछाडि तपाईँको चाहिँ डिस्पेन्सरी पार्टिसिपेट भनेको छ, यो कुनमा छ त भन्दाखेरि चाहिँ मेरो चाहिँ ग्लोबल आइएमई भएको हुनाले मैले यहाँ सर्च गर्छु GLOB global IME 11200 हो मेरो, अझ मिलेन है, ग्लोबल आइएमई 11200 हो। यहाँ सर्च गर्नुपर्छ GLO भन्ने बित्तिकै यहाँ 11200 तल आयो। त्यहाँ आएपछि क्लाइन्ट आइडी हुन्छ। क्लाइन्ट आइडी चाहिँ तपाईँहरूले आफ्नो क्लाइन्ट आइडी डाल्नु होला। मेरो चाहिँ यस्तो छ। क्लाइन्ट आइडी हाले पछाडि तपाईँले लास्टमा डिम्याट एन्ड मेरो सेयर भनेर त्यहाँ गएर चाहिँ क्लिक गर्नु, यसलाई प्रोसिड गर्नु। अनि प्रोसिड गरे पछाडि कति वर्षको रिन्यू गर्न चाहनुहुन्छ तपाईँ? अब मैले चाहिँ अहिले एकैचोटि म 2 वर्षको गर्छु भनेर 2 वर्षको गर्न लागेँ। त्यसै गरी अर्को मेरो सेयरको कति वर्षको गर्नु खोज्नुहुन्छ, मैले पनि यसको 2 वर्षकै गर्न खोजेँ है। 2 वर्ष गरे पछाडि टोटल प्रोसिडमा चाहिँ आफ्नो नाम, यहाँ चाहिँ आफ्नो क्लाइन्ट आइडी देखाउँछ र डेट पनि देखाइन्छ। तल टोटल अमाउन्ट चाहिँ 300 भयो। 300मा गए पछाडि यहाँ प्रोसिडमा जानुहोस्। प्रोसिडमा गए पछाडि अब कन्फर्म तपाईँ यो आफ्नो माथि चेक गर्नु, खाता नम्बरहरू नामहरू सही आएको छैन चेक गर्नुहोस् होइन। चेक गरे पछाडि ठ्याक्क सही आयो भन्ने बित्तिकै यसलाई कन्फर्म गर्नुहोस्। कन्फर्म गरेपछि आफ्नो पिन नम्बर डाल्नुहोस्। म चाहिँ यहाँ त आफ्नो प्राइभेसीको लागि पिन होइन, युजर पिनको लागि मैले यहाँ थम्बनेल प्रयोग गर्दैछु। थम्बनेल प्रयोग गरे पछाडि सर्लक्क लाएर चाहिँ ल मेरो पेमेन्ट डन भयो। तपाईँहरूले पनि पक्कै पनि लाग्छ यो सिक्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। यसलाई डन गर्नुहोस्, ओके गर्नुहोस्।
कामतमा। हस् त, नमस्ते। यसै गरी गर्नु होला है त।